नमस्कार। रासोपाले हिजो मात्रै भूपदेव शाहलाई महामन्त्रीमा नियुक्त गरेको छ। न त लामो राजनैतिक पृष्ठभूमि, न रासोपाको संस्थापक, यद्यपि किन उनी त्यो दलको महामन्त्रीमा नियुक्त भए? जम्माजम्मी सार्वजनिक भएका विवरणहरू अछाम क्षेत्र नम्बर 2 बाट उनी प्रत्याशी बनेका थिए, तर देशभरि रासोपाको लहर आउँदा पनि उनी त्यहाँ नराम्ररी पराजित भए। बालेन शाहको नेतृत्वको काठमाडौँ महानगरपालिकामा उनी प्रमुख स्वकीय सचिवका रूपमा रहेका थिए। त्यसअघि उनी विवेकशील साझाको अभियानका अझ विवेकशीलका उज्जवल थापाको प्रमुख स्वकीय सचिव थिए। यतिसम्म कुरा सार्वजनिक भएको छ। तर यसको नालीबेली एउटा नेपालको सबैभन्दा ठुलो राजनैतिक दल र त्यसको पनि शक्तिशाली महामन्त्री बनेका भूपदेव शाह को हुन्? अब लागौँ उनका विषयमा समग्र र साङ्गोपाङ्गो बुझ्न। नेपालको राजनीतिमा केही पात्रहरू मञ्चको अगाडि अथवा पर्दाभन्दा अगाडि देखिन्छन् भने कोही नेपथ्यमा देखिन्छन्। कोही दृश्यमा देखिएका राजाहरू हुन्छन् भने कोही दृश्यभन्दा पछाडिका राजा निर्माताहरू हुन्छन्, अथवा कोही किङ हुन्छन् भने कोही किङ मेकर भन्ने गर्दछन्। आज हामी कुरा गर्दैछौँ त्यस्तै एकजना पात्र भूपदेव शाहको। सार्वजनिक रूपमा धेरै नदेखिए पनि पर्दा पछाडिका रणनीतिक र व्यवस्थापकीय भूमिकामा खेल्ने व्यक्तिका रूपमा उनी चिनिन्छन्। एक युवा जसले गाउँको माटोबाट यात्रा प्रारम्भ गरे, काठमाडौँको शक्तिशाली प्रशासनिक केन्द्रसम्म पुगे अनि फेरि आफ्नो जन्मथलो अछाम फर्किएर परिवर्तनको सपना संस्थागत गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको अछाम क्षेत्र नम्बर 2 रोजे। नाम भूपदेव शाह, जन्म 2052 साल मङ्गलसेन 4 अछाम। बुवा नृपबहादुर शाह। 2047 सालपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा सक्रिय। राप्रपाबाट नै उनले दुई पटक जिल्ला सभापतिको जिम्मेवारी सम्हालिसकेका छन्। 2055 सालमा राप्रपा विधिवत रूपमा छाडेर नेपाली कङ्ग्रेसको राजनीतिमा प्रवेश गरे। पछिल्लो निर्वाचनसम्म समेत उनी नेपाली कङ्ग्रेससँगै थिए, तर जब छोरो निर्वाचनमा रासोपाबाट प्रत्यक्ष रूपमा प्रत्याशी भए र त्यस पश्चात चाहिँ रासोपातर्फ बुवा पनि र परिवारसहित सबै प्रवेश गरेका थिए। 2 वर्षसम्म जिल्ला विकास समितिको सभापति भएर काम गरे। परिवर्तनको पुरानो राजनैतिक अनुभवले सुरुवातमा छोराको राजनीतिमा लाग्दा उत्साहित नभए पनि पछि उनले साथ दिएको थिए। आमा चन्द्रदेवी शाह। प्रारम्भिक शिक्षा मङ्गलसेनकै राधा माध्यमिक विद्यालयबाट सुरु। दीपशिखा इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 4 र 5 पढे र पढाइको सिलसिलामा काठमाडौँ छिरेपछि एलायन्स एकाडेमीबाट 2067 सालमा एसएलसी पास गरे। एलायन्स एकाडेमीमै बालेन कक्षा 10 मा पढ्दा भूपदेव कक्षा 6 मा पढ्दै थिए। भूपदेव शाह र बालेन शाहको पहिलो भेट यही एलायन्स एकाडेमीमा भएको थियो। एलायन्स एकाडेमीमै बालेन शाह कक्षा 10 मा पढ्दा भूपदेव कक्षा 6 मा पढेका थिए। परिवारको इन्जिनियर बनोस् भन्ने चाहनालाई भूपदेवले व्यवस्था गरे। 12 कक्षापछि घरमा थाहै नदिएर उनी त्रिचन्द्र कलेजमा मानविकी विषय लिएर भर्ना भए। भूपदेव शाहको जन्म राजनैतिक चेतना भएको परिवारमा त भएको थियो। उनका बुवा सक्रिय राजनीतिमा थिए, जो हामीले अघि विस्तारमा चर्चा पनि गरिसकेका छौँ। जिल्ला विकास समितिको नेतृत्व सम्हालेका उनको अनुभवका कारणले पनि घरमा राजनैतिक सरगर्मी र वातावरण थियो। त्यो घरको राजनीति र त्यो माहौल देखेका थिए, तर राजनीतिमा लाग्ने मान्छेहरूले दुःख पाउँछन् भन्ने उनले ठानेका थिए, सोचेका थिए। परिवारले समय नपाउने, सङ्घर्ष धेरै हुने, परिणाम कम आउने, त्यसैले गर्दा जब भूपदेवले राजनीतिमा लाग्ने निर्णय गरे परिवार खुसी थिएन, किनभने आफूले लामो समय राजनीतिबाट हन्डर ठक्कर खाएको आफ्नो निकट इतिहास थियो। परिवारको बेखुसीका बावजुद पनि युवा पुस्ता सबै भागेपछि देश बदल्ने कसले भन्ने प्रश्न आफैले आफैलाई सोधेर वैकल्पिक राजनीतितर्फ मोडिएको हामीसँगको यसअघिको अँध्यारोबाट उज्यालो कार्यक्रमको कुराकानीमा समेत भूपदेव शाहले बताएका छन्। यसको विस्तृत कुराकानी चुनाव पश्चात भूपदेवसँगको अन्तर्वार्तामा यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी कमेन्ट बक्समा पनि उक्त अन्तर्वार्ता राखिदिन्छौँ। गत फागुन 21 को निर्वाचनमा अछाम क्षेत्र नम्बर 2 मा एमालेका यज्ञबहादुर बोगटीसँग उनी पराजित भए। बोगटीले 9518 मत पाउँदा नेपाली कङ्ग्रेसका पुष्पबहादुर शाहले 9046, नेपाली कम्युनिस्ट पार्टीका बलबहादुर कुँवरले 6493 र भूपदेव शाह त्यहाँ चौथो हुन पुगेका थिए। उनले 4562 मत प्राप्त गरेका थिए। देशभर रासोपाको लहर चल्दा शाह भने 4956 मतान्तरसहित चौथो भएर नराम्ररी पराजित भएका थिए। काठमाडौँमै काम गर्ने अवसर हुँदाहुँदै आफ्नो जन्मथलो मूलथलो अछाम फर्किएर चुनाव लड्ने निर्णय गरेका उनले अछाम परिवर्तन र त्यहीँका छोराले गर्नुपर्दछ भन्ने सोचका साथ चुनाव लडेको बताएका थिए। पराजित भए पनि जनताबाट माया र विश्वास पाएको दावी गरेका उनले पार्टीले तोकेको जिम्मेवारी सम्हाल्ने भन्दै सम्भावित रूपमा पुनः केन्द्रीय भूमिकामा आउन सक्ने सङ्केत यसअघि नै गरेका थिए। उनले यही विश्वास आज पार्टी महामन्त्रीको जिम्मेवारीमा पूरा भएका कारणले प्राप्त भएको छ। उनको औपचारिक राजनैतिक यात्रा भने लामै रहेको छ। करिब 12 वर्षअघि 2071 सालमा उज्जवल विक्रम थापाको नेतृत्वमा रहेको विवेकशील अभियान अर्थात् विवेकशील साझामा उनी आबद्ध भएका थिए। उज्जवल थापासँग नजिक रहेर सचिवालयमा समेत उनले काम गरे। वैकल्पिक राजनीति, सुशासन र नयाँ पुस्ताको नेतृत्वप्रतिको आकर्षण भएर राजनीतिमा उनी लागेका छन्। उज्जवल थापा र बालेन दुवैसँग काम गरेको उनको अनुभव रहेको छ। हामीसँगको कुराकानीमा उज्जवल थापा र बालेन शाह दुवै फरक फरक गुण भएका व्यक्तित्व भएको उनले बताएका थिए। कम बोल्ने र बोलेपछि काम गर्ने स्वभाव बालेनको भएको उनले बताएका थिए र त्यो स्वभाव चाहिँ दुईटै पात्रहरूसँग मिल्दोजुल्दो थियो। 2071 सालतिर देशको लागि उज्जवल थापा चाहिएको र अहिलेको समयलाई बालेन चाहेको भूपदेव थापाले हामीसँगको कुराकानीमा बताएका थिए। काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह बालेन निर्वाचित भएपछि उनको सचिवालयमा प्रमुख स्वकीय सचिवका रूपमा काम गरेका थिए भूपदेवले। बालेनको कार्यकालमा देखिएका धेरै प्रशासनिक समन्वय, परियोजना, त्यसैगरी फलोअप, विभागीय संयोजन र दैनिक कार्यतालिका व्यवस्थापनमा उनको सशक्त भूमिका थियो। बालेनका निकट र भरोसायोग्य सहयोगीमध्ये एक मानिन्छन्, किनभने एउटै स्कुलमा सँगै काम गरेको र आफूभन्दा 4 ब्याज जुनियर भएका कारणले समेत त्यो पृष्ठभूमि र त्यो चिन्जानले अहिले अझ महत्त्वपूर्ण काम गरेको छ। काठमाडौँ महानगरपालिकामा के के जिम्मेवारी सम्हालेका थिए त भूपदेवले, अब त्यो हेरौँ। महानगरका 16 विभाग र 32 वडा बीचमा समन्वय गर्ने उनको काम थियो। नीति तथा कार्यक्रम कार्यान्वयनको अनुभव उनीसँग रहेको छ। मेयरको दैनिकी कार्यसूची व्यवस्थापन गर्नु उनको प्रमुख काम थियो। परियोजनाको प्रगति अनुगमन, जनगुनासो सुन्ने र सम्बन्धित निकायमा पठाउने जिम्मेवारी पनि उनले सम्हालेका थिए। मेयरका निर्देशनलाई प्रशासनिक संयन्त्रसम्म पुर्याउने समेत उनको जिम्मेवारी रहेको थियो। आज भूपदेव शाह केवल चुनाव हारेका उम्मेद्वार मात्रै होइनन्, उनी हुन् वैकल्पिक राजनैतिक यात्राका निरन्तरका एकजना यात्री र सँगसँगै हुन् प्रशासन बुझेका युवा रणनीतिकार पनि, सङ्गठन चलाउन सक्ने पात्र, केन्द्र र गाउँ दुइटै बुझेका नेता, पार्टीले दिएको जुनसुकै जिम्मेवारी गर्वका साथ उठाउन सक्ने एकजना पात्र पनि। आज भूपदेव शाहको कथा सत्तामा पुगेको मानिसको कथा मात्रै होइन, यो कथा त विश्वास कमाएर अघि बढेका युवाको एउटा वास्तविकता पनि हो। पर्दा पछाडि बसेर काम गरेको पात्रले पनि एक दिन जस पाउने रहेछ र अवसर पाउने रहेछ भन्ने एउटा सन्देश पनि हो। हारेर पनि नझुकेको नेता हो उनी, गाउँ नबिर्सिएको एउटा पात्र हो। कहिलेकाहीँ सफलता पदमा प्राप्त गर्दा मात्रै हुँदैन, सफलता यात्रामा पनि हुन्छ। भूपदेव शाहका लागि यात्रा अझै जारी रहनु आवश्यक थियो। काठमाडौँको शक्ति केन्द्रदेखि लिएर अछामको माटोसम्म सङ्घर्षले गढेको नाम भूपदेव शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनभित्र आफूले अब्बल साबित गर्न सकुन् भन्ने हाम्रो शुभकामना। कतिपयले यसलाई आलोचनात्मक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी हिजोदेखि रवि लामिछाने नेतृत्वको पार्टी थियो, तर अहिले क्रमशः जसरी सत्तामा मन्त्री नियुक्त गर्दाखेरि एकलौटी ढङ्गबाट बालेन शाहले गरे र अब भूपदेव शाहलाई महामन्त्री बनाएर पार्टी पनि अब बालेनले कब्जा गरेका हुन् कि भन्ने प्रश्न पनि उठेका छन्। त्यो संशय सायद पार्टी प्रणाली र वृत्तभित्र पनि उठेको हुनसक्छ। उमेरले पनि कनिष्ठ, अनुभवले पनि कनिष्ठ, योगदानले पनि कनिष्ठ र सँगसँगै राजनैतिक यात्राका दृष्टिकोणले पनि कैयौँ संस्थापकहरूलाई पछि पार्दै उनी एकैपटक सचिवालय सदस्य हुँदै महामन्त्री बन्दाखेरि यो अचम्मको उनको यात्रा देखिएको छ। तर उनले कस्तो भूमिका निर्वाह गर्छन्, उनलाई मूलभूत रूपमा सरकारसँग समन्वय गर्ने एउटा सेतुका रूपमा लिएको छ, किनभने अहिलेसम्म एकाध बाहेक बालेन शाह पार्टीका कुनै पनि गतिविधिमा छैनन्। अनौठो कुरा त के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य अहिले विस्तार गरेर 16 पुर्याइएको छ। त्यतिजना पुर्याइरहँदाखेरि पनि सबै पदाधिकारीहरू र मुख्य नेताहरू त्यहाँ हुँदाहुँदै पनि वरिष्ठ नेताका रूपमा प्रधानमन्त्री बालेन्द्र शाहले त्यहाँ बस्न इच्छा व्यक्त गरेनन्। त्यसैले पार्टीको गतिविधिमा पनि इच्छा छैन, ऱ्याङ्क एन्ड फाइलमा पनि आफू कहाँ बस्छु भन्ने अनिच्छुक भएका कारणले पार्टी र सरकारको सेतुको एउटा महत्त्वपूर्ण कडीका रूपमा पनि भूपदेव शाहलाई बुझ्न सकिन्छ।
जाँदा जाँदै यति चाहिँ भन्न सकिन्छ, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ। हामी अल्झिने भनेको अर्काले लडाएर छिर्के लगाएर होइन, हाम्रै खुट्टामा अल्झिएर लड्ने हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो सरकार अहिले त्यही अवस्थामा छ। भूपदेव शाहको राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्रीको उपस्थिति चाहिँ पार्टीलाई अझ मजबुत गराउने र पार्टी र सरकारको एउटा सम्बन्धको सुमधुर सेतु बन्न सकोस्। भूपदेव शाह लगायत सबैलाई हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।